लु गाइस, अब चाहिँ आज चाहिँ घोडाको गोठबाट भ्लगिङ सुरु हुँदैछ है। पुष्पा पनि रेडी हुनु आँटेको छ, पवन रेडी हुँदैछ यहाँनिर, पवनदीप रेडी हुँदैछ यहाँनिर। हेर्नुहोस् है, अब चाहिँ जाने बेला भएको दुईजनाको। हेर्नुहोस् है, जिनहरू लाउँदैछ। पुष्पाको चाहिँ अलिक ब्रस गराए हुन्छ है, त्यहाँदेखि चाहिँ हिँड्छ। हेर्नुहोस् होला है, यी दुईजना चाहिँ रेडी हुँदैछ। जाडो जाडो छ आज। ए पुष्पालाई चाहिँ ब्रस भइसकिसक्यो, अब चाहिँ जिन लाउनुपर्छ। यहाँ छ है, यसको तोसकहरू चाहिँ यहाँ छ, सिट चाहिँ यहाँ झुन्डिरहेको छ है। लु फेरि लात हाने अरे पवनले। हेर्नुहोस् है, वेदर आज एकदम चिसो चिसो छ। यो पछाडिको डाँडाहरू देख्दै गरेको चाहिँ कफेर साइड पर्छ है। हेर्नुहोस् है, लु पुष्पाले टेढो आँखाले हेर्दैछ है। लु पवन चाहिँ डेलो हिँड्ने हग्यो हग्यो, पवनले हग्यो। सोह्र अरे चेतकले हेरेको हेर्नु, त्यो मेरै अब घाँस खानु चेतक पनि। पुष्पाको पनि सिटहरू लाएर पनि रेडी भइसकिसक्यो। अब अलिकति खुट्टा सर्भिसिङ छ, खुट्टा धुनुपर्ने छ। के दिनु अरे त? छ त। लु अहिले भने चाहिँ पुष्पाले पानी खाँदैछ है। हेर्नुहोस् खुट्टाहरू पनि धुइँदै गरेर सफा गरेँ है। आज चाहिँ त्यस्तो धुवाइ भएन, आज चाहिँ दिन पनि अँध्यारो छ है, जाडो छ, त्यो भएर हेर्नुहोस् घामै छैन आज चाहिँ। आज अलिअलि खुट्टाहरू मात्रै धोइदिएँ है, सिट पनि लगाइसकिसकेँ। अब चाहिँ डेलो हिँडेको। ऊ माथि चेतक जाँदैछ अगाडि अगाडि, पवन चाहिँ गइसकिसक्यो, त्यहाँदेखि चेतक जाँदैछ। चेतक चाहिँ माथि ग्राउन्डमा लगेर घाँस खुवाउँछ है। ए पुष्पा चाहिँ पछि पछि आउँदैछ। सिँढीमा पनि दामी हिँड्छ घोडा। लु हेर्नुहोस् हाम्रो सानो प्यारो गाउँ शेर्पा गाउँ है। यहाँनिर चाहिँ पञ्चायत अफिस, भेटनेरी, हेल्थ सेन्टर सबै यहीँ मुनि छ है। हेर्नुहोस् है शेर्पा गाउँ हो। यहाँ चाहिँ जीवाहरूको घर है। ऊ तलको चाहिँ हाम्रो घोडा बस्छ है। हेर्नुहोस् शेर्पा गाउँ है गाइस, यो चाहिँ यहाँदेखि उता चाहिँ कफेरहरू साइड पर्छ। ए पुष्पा उकालो घाँस खाँदै खाँदै हिँड्छ हेर्नुहोस् है। पुष्पालाई जाडो भयो भनेर रेस्ट दिनु चाहिँ मिल्दैन है। आज रेस्ट दियो भने फेरि भोलि चाहिँ उपद्रो गर्छ है, बदमास गर्नु खोज्छ। त्यो भएर घोडालाई चाहिँ दिन डेली हिँडाएकै हुनुपर्छ। हामी घरमै राख्यो भने पनि यिनीहरूलाई बिहान चाहिँ 1-1.5 घन्टा चढेर हिँड्छै हिँड्छ है, कुदाउँछै कुदाउँछ, अन्त मात्रै छोड्छ हामी। साह्रो छ हर्स राइडिङ पनि। घोडाहरू आज हिँडाएन भने भोलि चढ्नु पनि दिँदैन है, त्यस्तो हुन्छ। र चाहिँ दिन डेली घोडामा चाहिँ चढेकै हुनुपर्छ। आउँदैछ पुष्पा बिस्तारै, आइज पुष्पा। ए बाटो यस्तो छ, घोडा हिँड्ने बाटो। यस्तो बाटोमा चाहिँ एकदम दामी हिँड्छ घोडा, रोडहरूमा भन्दा पनि। सिँढीहरूमा पनि मजाले हिँड्छ है घोडाहरू चाहिँ। लु गाइस, अहिले चाहिँ डेलो फाटकको छेउमा आइपुगिसकिसक्यो है। यहाँ माथि पवन हिँड्नु आँट्यो, चेतक ऊ पर छ है। यहाँ चाहिँ अब चेतक यहीँ माथि चराइरहेको छ है। अब पवन र पुष्पा चाहिँ डेलो जान्छ। अब चाहिँ पुष्पामा चढेर डेलोसम्म राइड हुन्छ है पुष्पासँग। ल गाइस, हेर्दै गर्नुहोस् होला मेरो ब्लग है, के कसो हुँदैछ। लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है, कमेन्टहरू पनि गर्नुहोस्। तपाईँहरूले कमेन्ट चाहिँ गर्नुभएको छैन है, कमेन्टहरू पनि गर्नुहोस् के कस्तो हुँदैछ मेरो ब्लग है।